हेलो गाइस, नमस्ते सबैजनालाई।
बोलाइदिनु बोलाइदिनु ठिक हो।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै छौँ। अनि आज चाहिँ हामी सुनचेरा आएका थियौँ। सुनचेराको अनि यहाँ मन्दिरमा छौँ अहिले चाहिँ होइन। टक्क लगाएर के छ राजा?
ठिक छ, एकदम राम्रोसँग पुगियो, सकुशल पुगियो। देवी देवताले हेरेकै रहेछ भन्ने कुरा बुझ्छौँ हामी। हामी चाहिँ अहिले यो
त्यही त, राति लास्टै उ भएको थियो प्रब्लम बाटोमा, अनि बाटो त लास्टै डेन्जर थियो। अनि लड्दै उठ्दै लड्दै उठ्दै यहाँसम्म।
हातको ग्लोभ्स हराइपुग्यो।
ए हेलमेट यहाँ they, हेलमेट यहाँ they, मुजी सिक्युरिटी छैन, बुझिसके।
आधो ग्लोभ्स उता त्यो उ गर्ने बेला उ भयो नि त भाइ। अँ पारा खाए उति खाए झऱ्यो हो क्या त यो बनाउने बेला के थाहा छ?
ए दाइ खटारान भने भोलि बेच्ने हुँ।
ए भाइ उठ,
अहिले पछाडि भन्दा मै घुमाउनु।
रोक न यार, बस न, के हो?
यस्तै छ गाइस, यता त हल्ली चल्ली चाहिँ उता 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 फेरि फेरि भाइले है यो बाइक चाहिँ लड्यो। ओइ भाइ, ओइ मा, ओइ रुक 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 रुक।
आफ्नै त बाइक हो दाइ।
मा कसम त्यही त भने मा तुइनाथ
होला के देखाउनु होला मुख हामीले? त्यो जङ्गल यार रन्थे होइन कत बस। ए भाइ उठ्न गाह्रो भयो?
नगर्नु नगर्नु,
म थाहा छ यार, त्यो स्टार्ट मेरो हल्का टाउकोमा लाग्यो कि यार, टाउकोमा हल्का
तँ चला जाने
नाइन
हुम भयो यार।
बाइक
खै यार
स्लिप खायो क्या? ए थाम न, स्ट्यान्ड लगा न।
मैले देखा न। स्ट्यान्ड लगाउनु, स्ट्यान्ड स्ट्यान्ड।
घन्टा लगाउने।
यो यमै स्लिप खायो भने यो दुईटा लेन छ नि, एक लेनमै हल्का त्यो गरेर स्लिप हान्थ्यो।
भाइ किन यसरी कस्तो भएछ मा होइन?
यो
यो
स्ट्यान्ड लगाइदिएर
पछाडको भने अगाडिको त कहाँ हान्यो ले?
पुरा मा कसम सबै बाइकहरू लडेर मा कसम मेरो बाइकको हेर्नु न मा यस्तो गरिरहेको छ पछाडिपट्टि हो आरएम फाइभ फालेर मा।
अगाडिको पछाडको नै अगाडि ठिक छ। अगाडिको खाबो देखा त खाबो कहाँ एमा आइएको हेलमेटले लाग्यो कि डेन्जर तरिकाले।
यतापट्टि मेरो बाइकको चाहिँ भएको छ क्या कसको
एक बार जिब्रो काटिरहेको छु।
वाह भैया
जिब्रो देखा न,
टेक्न भन्छ।
टेक्नु हो
आइज न दाइ।
टाइगरले ल्याउनु नै
खोइ जिब्रो देखा त, जिब्रो
जिब्रो देखा न
काटियो भने जिब्रो न यो थोलो
जिब्रो काटिया, फल काटिया।
मा कसम।
तेरा बुवा आओ कहाँ नहीं ल तँ बाइक लैजा।
केटाहरू चाहिँ सबै निस्किरहेको होइन, तर मा कसम आज चाहिँ खत्तमै भयो होइन। जे होस् सकुशल चाहिँ पुगियो भनौँ होइन। यस्तै छ गाइस। अनि यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ, हिमाल टक्क लाएर यस्तो दामी देखिन्छ सर। अनि यो चाहिँ हाम्रो मन्दिर भयो। अनि गाइस हामी चाहिँ यता टक्क दर्शन गरेर अब चाहिँ उता के भन्छ सुनचेरातिर जाँदैछौँ। टक्क अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ।
हामी चाहिँ यो अहिले भर्खरै उहाँ सरले भने जस्तै हामी जिलबिलाई मन्दिरमा मौकाले घुम्न भनेर पूजा गर्ने भनेर हामी यहाँ आइसकेपछि तपाईँहरू हाम्रो भ्लगमा जोडिरहनु होला। हामी तपाईँलाई सुनचेरा देखाउँछौँ। उहाँ टक्क लाएर होइन RM5मा वा टक्क लाएर ल म अब चाहिँ गाइज पछाडि बसिहालेँ। अब तपाईँहरूलाई सुनचेराको म पुरै भ्यू देखाउँछु, तपाईँहरू हेर्दै गर्नु होला। टक्क लाएर है हामी जीवनमा रमाइलो गर्नुपर्छ, रमाइलो बिना के हुँदैन। त्यही भएर कहिलेकाहीँ यसो समय मिलाएर तपाईँहरू पनि घुम्न जानुहोला, किनकि सबै थकान, सबै जे जे छ तपाईँहरूको मनमा त्यसलाई दूर गर्नुको लागि एउटा मात्रै उपाय हो, त्यो भनेको टुर हो, त्यो भनेको घुम्न हो। सबै कुराहरू दुःख पीडा सबै भुलेर रमाइलो गर्नुपर्छ। हामी चाहिँ फेरि हिजो नै राति 7-8 बजीतिर दार्चुला बजारबाट निस्केका थियौँ। विभिन्न आरोह अवरोह खेप्दै हामी अहिले यो सुनसरा पुगेको छौँ। हाम्रो यहाँ पुगिसकेपछि हामीले बाटोमा जुन दुःख पाएका थियौँ त्यो दुःखलाई हामीले मेटाएको छौँ। जे होस् सबै कुराहरू सबै जुन जुन हामीले पीडा पाएको थियौँ बाटोमा लड्दै पड्दै आएको थियौँ हामीहरू, त्यो चाहिँ सबै भुलाएर अहिले चाहिँ हामी चिलमा मजाले घुमिरहेको छौँ।
मोबाइल एकछिन
गाइस हामी एकैछिन यो सेटअप मिलाइराख्छौँ गाइस, अनि मजाले रमाइलो गर्दै दुइटै छौँ। उहाँलाई गाह्रो पर्न सक्छ, त्यही भएर म अब आफै मात्रै हिँड्छु।
बाइकको यस्तो बेहाल भएको छ गाइस, स्टार्ट छ बाइक साइक उता थन्केर आएको छौँ हामी चाहिँ। यस्तो बेहाल भएको छ कि यो भाइको बाइक लिएर आएको छौँ। भाइको बाइक मात्र राम्रो छ, अलिकति यो पनि लड्न त लडेको हो, यो पनि लड्न त टन्न झन् मेरो
अलिकति चोट चाहिँ मलाई चाहिँ लागेको के।
भने मलाई त झन् मेरो बाइक त कहीँ लडेन आउने बेला, झन् मेरै बाइकको ट्याङ्कीको के भन्छ त्यो तेल पासिङवाला पाइपै टुट्यो भने यार कसरी उताबाट तेल पोखिँदै आइरहेको रहेछ। अब हामीलाई के थाहा हुन्छ होइन, उता यो एक ठाउँमा बसेको राति अनि त्यो तेल पो तल भुइँमा चुइरहेको रहेछ के, त्यस्तो रहेछ गाइज। लास्टै बेहाल भएको छ। अनि जाने बेला नि
ठिक छ, ठिक छ।
गाह्रो हुन्छ है,
यो मुई बाहा 4 बजीतिर बाहा
नै भेटियो कहाँ बस्यो?
अहिले खै पारो साथी बेला। ठिक छ, ल ल ल ल ल जाउँ त जाउँ। उहाँको
त्यस्तो छ गाइज, गाह्रो छ लास्टै।
चाहिँ प्लान के थियो भन्दाखेरि तपाईँहरूलाई बताइहाल्छु गाइज। उहाँ चाहिँ मेरो बाइक चाहिँ केही भएन अरे, यहाँ आउँ भनेर हामीलाई दिन्छु भन्ने सोचिरहेको हो उहाँले। तर यसो हेर्दाखेरि चाहिँ उहाँको चाहिँ ठ्याक्कै के पाइपै टुट्दिएको र के।
पाइपै टुट्दैछ भने यार मा कसम कहीँ लडेन मा लड्न नि आमो जस्तो भयो नि यार, यहाँ आएर त बेजोक भयो अनि।
ठिक छ, आरो अब्रो खेप्नुपर्छ यो जिन्दगीमा। कुनै कुरा राम्रो हुन्छ भने चाहिँ कुनै कुराहरू नराम्रो पनि हुन्छ, किनकि राम्रो नराम्रो भनेको एउटा रथको दुई पाङ्रा हुन्। त्यसै हिसाबले हामीले त्यस्तो धेरै रिग्रेट चाहिँ भएको छैनौँ हामीहरू। तर जे होस्
तर जे होस् अब जाने बेला चाहिँ प्रब्लम हुन्छ नि त, अब तेल पनि पाउँदैन यता होइन, अनि उ गरेर चाहिँ अलि
ग्यारेजको समस्या पनि रहेछ यता खास गरी।
ग्यारेज त कहीँ रहेनछ, भर्खर त गाडी पुग्यो हो। अनि यहाँ अब रोड नि यस्तो छ, अनि ग्यारेज कसले हाल्छ यहाँ चाहिँ, बाइकै छैन यता, यस्तै घुम्न आउने मान्छेहरू मात्र हो होइन।
ठिक छ, यसो तपाईँहरू चाहिँ यसो मिलाएर होइन यहाँ टक्क लाएर तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। सुनसेरा चाहिँ एकदम रमणीय ठाउँ, रमाइलो ठाउँ, लिपुलेकभन्दा अलिकति तल भन्नुपर्छ।
तल
उहाँ चाहिँ यो हाम्रो ब्यास गाउँपालिकाको के भन्छ कार्यालय,
वाउ
वाउ भन्नुपर्छ यसलाई।
कस्तो दामी बनाएको छ ल हाम्रो
हामी यो सुनसेरा पुगेको छौँ। केटाहरूको बाइक हेर्नुहोस् कस्तो कन्डिसनमा छ, यहाँ हेर्नुहोस् क्लोजै छैन।
तैँले खाना बनाउन।
नै
यस्तै छ गाडी यता त बाबा लास्टै छ। यहाँ चाहिँ यो मेरो बाइकको चाहिँ यतापट्टिको यो केही भएन, तर यहाँको पाइप चाहिँ टुट्यो के गाइज, यो पाइप चाहिँ टुट्यो, यो पाइप चाहिँ टुट्यो। अनि यो साथीको बाइकको चाहिँ यो ऊ भएको थियो, यहाँको लिभरै गायब भयो टुटेर, तारै यस्तो भयो, यो तानेर मात्र चलाएर ल्याएको। यहाँ चाहिँ कस्तो गाह्रो भएको। ऊ भाइको चाहिँ बाइक लड्न त लड्यो तर बडी मात्र यो फुटेको छ।
सबै यो टुटफुट भयो गाइस। लास्ट त दामी हिमाल देखिन्छ, तर
कुन हिमाल रहेछ
हिमालै हिमाल रहेछ यार यहाँ त नै। यस्तो दामी देखिन्छ गाइस। उतापट्टि राजा पनि गइरहनु भएको छ। टक्क लाएर हामी चाहिँ अब माथि घरमा जान्छौँ।
यो जाउलो खाने
भने जाउलो जे भयो नि हुन्छ।
हिजोबाट खाएन हौ।
भने यस्तो भोक लाग्यो गाइस। हिजो बजारबाट आउँदाखेरि चाहिँ तपाईँको के भन्छ एक हाफ मोमो खाएर आएको, दिनमा खाना पनि खाएन। अनि यहाँ चाहिँ अनि आउँदा आउँदा 3 बजे, अनि 3 बजे त
भाइ फुल भयो।
ओ के छ यो आयो भने सोही घुमघाम आउनु यति खाए हुन्थ्यो। हामी चाहिँ यहाँ घर पुग्दासम्म केटाहरू चाहिँ उठेको छैन रहेछन्। के गर्ने
उठो ल कहाँ
यहाँ छन्। ए उठ्यो न अहिले बाबा, कसरी सिया छन् यार, उठ्ने विचार नै थिएन यार यिनीहरू। उठ्यो न अहिले नउठ्यो।
ए ल ल उठो उठो। ल ल
यस्तो छ टक्क गाइस। अहिले चाहिँ हामी अब खाना खाना खाएर टक्क रेडी भएर टाउको धोएर टक्क यहाँ जुत्ता सुत्ता लगाएर र उता चाहिँ टोइलेटबाट आएर हात पनि नधुने
बेला कोहीको पुच्छुपट्टि
यस्तो फोहोरी मान्छे उता हाम्रो अनेजी, यो चाहिँ भाइ होइन।
उभो त उभो गरला तलतिर उता तलतिर उता न
के छ गाइस फेरि अबको फर्दर प्लानिङहरू?
बोलाएर अब चाहिँ एकैछिनमा हामी गइरहेका छौँ।
अब त जानुपर्छ।
एकैछिनपछि हामी तपाईँहरूलाई फेरि देखाउनेछौँ।
टक्क यो काले चाहिँ
खोइ ल्याउन एकछिन
यता जुत्ता लगाइरहेछ, टक्क लाएर टक्क टक्क पारेर टक्क यी चस्मा लाएर हिरो हेर्न बोकेदारी राखेर टाइप त बोकेदारी के
कुनै खाना उधारी दाइ कहाँ ए जाता सेन्डुमा के छ कुला खाऊ भन्नु जा
चोचमा ऊ चाहिँ टक्क गाइस। हामी चाहिँ यता सुनसेराबाट कहाँ हो रे यो डोकरतिर जाँदैछौँ। सुनसेरा नै। अगाडि जा भाइ, अगाडि अगाडि जान भाइ। यो टक्क केटाहरू चाहिँ जोस्या छ है, जोस्या छ। यस्तो राइड अफ रोडिङ मजाले। उता चाहिँ अहिले छ हाम्रो त यतापट्टिको रोड, गाउँतिरको बाटो यस्तै हुन्छ। दामी। यो बाइक त अड्क्यो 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 अड्क्यो, यसको त झन् क्लोजै छैन, क्लोज लिभरै छैन, त्यो पनि चढिरहेछ। बाटो त यस्तो छ, यस्तो यस्तो दामी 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 दामी। यहाँ चाहिँ वाउ दामी दामी। हाम्रो क्रस फायर हो त्यो भनेर चाहिँ हाम्रो क्रस फायर, हाम्रो राइडर काले राइडर के छ?
मर्दा भन्ने कुरा मुई त आएको छ क्या अब।
मर्दा त मर्दियो भयो भाइ। अनि के छ त, साइड लाइट पनि गएछ त भाइ, पछाडिको साइड लाइट पनि गयो अगाडिको।
तेर्नी गाखा त अगाडिको जाठा, तेर्नी गाखा त अगाडिको।
मेरो गएको छ। ए मा कसम यो पुरै खुस गएछ त यार, यो त मेरो पनि गएछ त गाइस। के गर्ने अब, यस्तो गाह्रो छ होइन, के गर्नु? खै कहाँ बस्ने भन्ने हो? ल सामान कस्तो राम्रो है। अनि यहाँको घरहरू यस्तो, घरहरू पनि यस्तो बनेको हुन्छ टक्क। यो चाहिँ दामी होटल एन्ड लज रहेछ, बियर बार होइन। अनि ऊ उताको डाँडा अनि हिमाल यस्तो दामी, त्यो पुरै त्यो हिउँले भरिएको छ, यहाँ पनि हिउँले भरिएको। अनि यस्तो छ गाइस यहाँको दृश्य चाहिँ दामी छ। केटाहरू उता आइरहेछन् टक्क लाएर। वाउ दामी।
यस्तो जागिर समय।
केटाहरू हामी सबै यता जम्मा भइसक्यौँ होइन गाइस। अब चाहिँ
तर भाइब चाहिँ मस्त आउला।
भाइब चाहिँ आइरहेछ यार, यो बाइकले भाइब दिइरहेछ, यस्तै चलाइरहेछ, क्लोज लिभरै छैन तर यो गाडीले यस्तै कुदाइरहेछ बाइक। तर राइडर भनेको राइडर नै होइन।
सुनसेर आइपऱ्यो एक बाइक गाँड बनेर।
कहाँ
जानु त रहेछ त यार यिनमा यार।
केही नै यार तपाईँ त यार त्यो हेर्नु सब।
साइलेन्सर ऊ गएर साइलेन्सर
उता भाइको बाइक पनि ट्याङटुङ ट्याङटुङ भइसक्यो, यता पछाडिको त पुरै गइसक्यो उसको पनि।
तर यो जुगाड गरेर हुने हो यार।
अब के गर्ने होइन, यस्तै छ अब।
साइकल उनाइदियो इन भाइ त त्यसलाई नाइ दाइ
पाउँछ, मजाले पाउँछ,
त्यो बोडी मात्र हो के यार,
बाहिर बोडी मात्र त हो त।
यसो के दाइ यो नि निकालेर होइन टक्क ग्राइन्डरले यति काटेर
हो त्यो गरिहाल्यो नि हो।
झन् राम्रो
त्यो रितो हाल्दु भन्नेले त गरिहाल्यो नि हो क्या, यति कतिको दामी देखिने हो क्या।
आँगनबाट हेर्दा भयो नट फट चढ्यो साइलेन्सर चढ्यो।
म चाहिँ अहिले घर पुगिसकेँ गाइस। उताबाट आउँदाखेरि साथीको बाइक बिग्रेर त्यो के भन्छ यसो भिडियोहरू बनाउनै पाएन। अनि त्यहाँ सुनचेरामा अहिले चाहिँ म घर पुगिसकेँ आज बिहान आएन। अनि म चाहिँ यो भ्लग चाहिँ यहीँ समाप्त गरेको जानकारी गराउन चाहन्छु गाइस होइन। सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि थिच्नुहोला है त।